आफ्नो घरमा एट्याच बाथरुम राख्ने कि नराख्ने तपाईँले आफ्नो बजेट अनुसार प्लान गर्नुहोस्। कतिपय क्लाइन्टहरूले हामीहरूसँग बेडरुम पछि नै एट्याच बाथरुम राख्नुहोस् भनेर रिक्वेस्ट गर्नुभएको हुन्छ। यो बेडरुम पछि नै एट्याच बाथरुम राख्ने कुरा भनेको चाहिँ आवश्यक पनि छैन र यसले तपाईँको घरको खर्चलाई बढाउने गर्छ। किनभने सरसर्ती हेर्ने हो भने बाथरुमको कमोड, मिक्सर्स, वास बेसिन्सहरू सबै लगाएर टेन्टेटिभली एउटा बाथरुममा सामान जाने भनेको लगभग लगभग 50-55 हजारको त यसै गरी कमोडहरू जस्ता सामानहरू जान्छन्। अर्को कुरा भनेको अहिले चलिरहेको घरहरूको बाथरुममा चाहिँ टाइल नहाल्ने भन्ने कुरै भएन। तपाईँले चाहिँ फ्लोर र वाल दुइटैमा चाहिँ टाइल हाल्नुपर्ने हुन्छ। टाइलको खर्च पनि आयो र पाइपहरू फिटिङ, इन्स्टलेसन चार्जहरू सहित गरेर एउटा बाथरुम भनेको एभरेजमा 1.5 लाखदेखि 2 लाखको प्राइस रेन्जमा चाहिँ तयार हुन्छ। त्यसैले तपाईँको एउटा तलामा चाहिँ एउटा कमन टोइलेट राख्ने कुरा र त्यही तलामा चाहिँ तिनवटा बेडरुम छ भने तिनवटा टोइलेट राख्ने कुरा भनेको एउटा तलामा मात्र चाहिँ तपाईँको खर्च चाहिँ 4 लाखले बढेर जान्छ। 2 लाखले हुने काम चाहिँ लगभग लगभग 6 लाख भइरहेको हुन्छ। यति भन्दै गर्दा यदि तपाईँलाई चाहिँ एट्याच बाथरुम एकदमै कम्पलसरी हो, कोही चाहिँ अलिकति डिजेबल्ड हुनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट अलिकति लग्जरियस लाइफस्टाइलको चाहिँ एउटा बानी छ भने त तपाईँहरूले एट्याच बाथरुमहरू राख्दाखेरि केही पनि फरक परेन बेडरुम पछि नै। नत्र भए चाहिँ आफूलाई अथवा एउटा मास्टर बेडरुममा एट्याच टोइलेट बाहेक अरू आफ्नो बालबच्चाहरूको लागि चाहिँ अथवा गेस्ट रुममा चाहिँ एट्याच टोइलेट चाहिँ केही पनि आवश्यकता हुँदैन। यो पैसाको खर्च मात्र होइन, पछि गर्दाखेरि मेन्टेनेन्समा नि उत्तिकै खर्च बढ्छ र सबै बाथरुमहरू चाहिँ सधैँ सफा गरेर पनि त्यो काम पनि डे टु डे काम पनि एक्स्ट्रा बढाउने मात्र हो। त्यसैले एट्याच बाथरुम चाहिँ सबै बेडरुममा राख्ने कि नराख्ने तपाईँले विचार गरेर मात्र एउटा डिसिजन लिनु होला।